Hello, good morning everyone. आज चाहिँ हाम्रो day 2 अनि भर्खरै हामी होटलबाट checkout गरिसक्यौँ होइन। ठ्याक्कै 11 बजेको छ अहिले बिहानको। अनि मौसम त अब अहिलेसम्म राम्रै छ होइन, तर एकदमै हावा चल्ने चाहिँ देखाएको छ वेदरले चाहिँ। अनि हाम्रो चाहिँ अहिले अब planning भनेको चाहिँ के palace रे त्यो something, नाम त यहाँ म तल लेखिदिन्छु होइन, pronounce गर्न अलिक गाह्रो हुन्छ। त्यो प्यालेसमा जानेवाला छौँ अहिले चाहिँ। यो बाटोबाट जानु पर्ला यता। अनि हामीले hotel checkout गर्दा चाहिँ हामीले सबै त्यो बेडसिटहरू होइन, सबै सामानहरू चाहिँ त्यहाँ उसमा बुझाउनु पर्ने रहेछ। तर आफ्नो ID डकुमेन्ट्सहरू चाहिँ एकदम विचार गरेर राख्नुपर्छ, किनभने ठ्याक्कै हामीभन्दा अगाडिको एकजनाको चाहिँ passport हराएको रहेछ होइन। अनि रुममेटमा को हुन्छ भन्ने थाहा हुँदैन। So यो कुराहरू चाहिँ आफूले विचार गर्नुपर्छ। यो location चाहिँ एकदम perfect छ है। ठ्याक्कै यसको पछाडि चाहिँ museum भयो, अनि हिजो हामी गएको त्यहाँ माथि भयो होइन, यहाँ पछाडि। अनि हाम्रो apartment चाहिँ यहाँ थियो। अनि यहाँ जर्मनमा चाहिँ travel गर्दा चाहिँ यो टिकटहरू चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तै 4 युरोको चाहिँ 2.5 घन्टासम्म valid हुने होइन, बस tram जुनमा पनि चल्यो। अनि लगभग 24 our टिकटको लागि चाहिँ 6 euro जस्तो चाहिँ तिर्नु पर्दो रहेछ। त्यो चाहिँ 24 our bus tram जुनमा पनि use गर्न मिल्दो रहेछ होइन। अब यो information अनुसारमा चाहिँ अहिले हामीले अघि काटेको, अनि बस miss भयो, फेरि अर्को बस वेटिङमै छ, अझै पनि 2 minute छ। अब
यहीँ अगाडि बस्नु।
दोकान छ नि त फेरि एकछिन। यो रहेछ नि त palace चाहिँ main चाहिँ front get चाहिँ यहाँबाट रहेछ क्या।
चिसो पनि एकदम चिसो हावा चलिरहेको छ। अनि यो चाहिँ प्यालेसको पछाडिपट्टि हो होइन। अनि यहाँ चाहिँ एकदमै ठुलो garden रहेछ कि। यो palace एकदमै राम्रो छ। यसको बारेमा अझै राम्रोसँग अलिकति अझै study गर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अब बाँकी भनेको चाहिँ यो garden चाहिँ एकदमै दामी लाग्यो मलाई। Fully एकदम nature लभरहरूको लागि चाहिँ दामी छ क्या। यतापट्टि छुट्टै भयो। अनि रुखहरूको